A film by Subhendu Bhurush, चलचित्र मास्टरनीको पहिलो झलक हो यो। आइका फिल्म्सको प्रस्तुति, प्रोड्युसर।
मैले भने नि, एकचोटि छिरेपछि त अब हल्लिँदै नहल्लिने गरी छिर्ने हो कि म। एकचोटि छिर्न मात्रै गाह्रो हो कि, छिरिसकेपछि त फेरि उयो हो कुरा।
उसलाई मैले क्युआर कोड पठाएँ र 3 चोटिमा पैसा आयो है। अब तपाईँहरूले बुझ्नु पनि भयो होला अलिअलि, लिमिट्स त थाहा छ नि कति आउँछ एकचोटिमा होइन, म्याक्स। अनि अर्को
जस्तो सार्क सेलिब्रिटी हो कि तपाईँ, होइन, अन्टरप्रेनर मात्र होइन कि, होइन? सार्कले त प्रोजेक्टको ओनरसिप लिँदाखेरि कति सेयर लियो, त्यसको टप लाइन के हो, होइन, त्यसको बटम लाइन के हो, सारा चिजहरूको तपाईँको क्रस क्वेसन हुन्छ होला, होइन? यसको के हो यावत कुराहरू, होइन, हामी बुझ्न चाहन्छौँ क्या, किनभने दर्शकले त क्यामेराबाट अहिले हामी खिचिरहेको छौँ, हेर्नुहुन्छ उता, होइन, कति पर्सेन्ट लिनुभयो त भनेर चासो पनि रहन सक्छ, धेरैले चिन्नुहुन्छ तपाईँलाई। प्रियंका कार्कीसँग कस्तो खालको सम्झौता हो तपाईँको चाहिँ घाटा नाफाको इन्भेस्टमेन्टको?
हाम्रो 50-50को इन्भेस्टमेन्ट हो। र म मुभी बिजनेसमा टोटली यता इन्भल्भ नभए पनि सिनेमा हल बिजनेसमा चाहिँ अलिकति इन्भल्भमेन्ट भएकोले यो मुभीको रिटर्न चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ। र त्यो मुभीको जुन थिएटर साइडबाट एक्सपिरियन्स भएकोले I think यो फिल्म चाहिँ एकदम राम्रो गर्छ जस्तो लाग्छ। जुन प्यासन उहाँको छ, यो फर्स्ट टाइम हो, उहाँको 20 इयर्स एक्सपिरियन्सले जति डेडिकेसनसँग उहाँ प्रोफेसनली काम गर्नुहुन्छ, त्यो हेरेर नै I think returns will be good. हाम्रो 50-50 पार्टनरसिप हो। I think it's a good venture.
Okay, so first of all Masterni टिमलाई धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन्स अनि बेस्ट विसेस पनि। मेरो क्वेसन चाहिँ प्रियंका कार्कीज्यूलाई है। फर्स्ट अफ अल बधाई छ, प्रड्युसर भएर चलचित्र क्षेत्रमा तपाईँले पनि इन्ट्री मार्नु भएको छ। म अलिकति उठेर बोलौँ क्या है। विशेष गरी चाहिँ मास्टरीमा तपाईँकै अब मुख्य भूमिका देखिएको छ होइन। चलचित्र क्षेत्रमा तपाईँले धेरै समय व्यतीत गरिसक्नु भएको छ, तर अहिलेको टाइममा चाहिँ खुला रूपले भन्नुपर्दा तपाईँले मेन लिडमा काम पाइरहनु भएको छैन, त्योलाई नकार्न मिल्दैन होइन। अलिकति कलाकारमा लोभ पनि हुन्छ होला मेन लिडमा काम गर्ने। मेन लिडमै काम गर्नको लागि आफै नै हुन्छ नि, आफ्नै आयनकै फिल्म्सबाट चाहिँ एन्ट्री गर्नुपर्छ भन्ने सोच आयो कि क्या आयो, त्यो चाहिँ अलिकति सुन्न चाहन्छु।
होइन, त्यो त जसले जे सोचे पनि पाइन्छ होइन। अब मेरो लागि चाहिँ film making was my next step र 2026मा फिल्म मेकिङकै थ्रुबाट एज अ प्रड्युसर आउँछु भन्ने पनि थियो होइन। र यो स्टोरी मसँग भएको लगभग 2 वर्ष भइसकेको थियो। सो एकदमै प्यासनेटली यो स्टोरीमा चाहिँ म एकदम इन्भल्भ भइसकेको थिएँ होइन। र डेफिनेटली एज एन एक्टर आफ्नो प्रडक्सन हाउस खोलेर आफूलाई मन परेको रोल्स एभ्री इयर गर्न पाउने क्षमता ममा छ भने म त्यो गर्छु डेफिनेटली।
सो स्टार कास्टहरू पनि यति धेरै हुनुहुन्छ होइन, कारण के हो? अब स्टोरीको माग हो भने त तपाईँले अरू कलाकारहरू पनि लिन सक्नुहुन्थ्यो होइन। फिल्म एउटा ब्रान्डको रूपले चिनाउनका लागि चाहिँ स्टारहरू पनि लिएर आउनुपर्छ, देखाउनुपर्छ भन्ने सोचले हो कि के हो?
होइन, मेरो फिल्ममा 65जना क्यारेक्टर्स हुनुहुन्छ because it's a very big scale, canvas ठुलो छ क्या यसको, किनभने यो इन्भेस्टिगेटिभ मुभी भएको भएर, क्राइम थ्रिलर भएको भएर डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूसँग डिफ्रेन्ट डिफ्रेन्ट स्टोरीसँग कनेक्ट हुन्छ। जतिजनालाई पनि देख्नुहुन्छ, जस्तो यहाँ रिचाजी, प्रमोदजी, लाइक तपाईँले अहिले देख्दाखेरि मास्टरनी टाइटल भएको भएर अब म मुभीमा एज मास्टरनी भए पनि इक्वल इम्पोर्टेन्स रोल उहाँहरूको पनि छ। प्रमोदजी त इक्वल टकरावमा हुनुहुन्छ मेरो क्यारेक्टरसँग मुभीमा। त्यस्तै गरी रिचाजी, आर्यनजीको पनि त्यस्तै नै सिग्निफिकेन्ट रोल छ। सो कसैलाई लिनको लागि मात्रै चाहिँ कसैलाई पनि लिएको छैन मुभीमा चाहिँ होइन। र I think म आफै यो इन्डस्ट्रीमा यति वर्ष भइसकेपछि त्यो मुभ त सायद मबाट त हुँदै नै हुँदैन होला, जस्ट लिनको लागि मात्रै लिउँ या खेलाउनको लागि मात्रै खेलाउँ, त्यो मैले धेरै भोगिसकेँ। सो त्यो हाम्रो प्रोडक्सनमा चाहिँ, र मेरो मात्रै भन्दिनँ, भोलि गएर यदि प्रमोदजीले मुभी बनाउनु भयो, रिचाजीले बनाइरहनु भएको छ, यो जेनेरेसनको एक्टर्सहरूले चाहिँ सायद त्यो गर्नु नहोला अब चाहिँ, because हामीले धेरै भोगिसक्यौँ त्यो कुराहरू।
जस्तै तपाईँले केही समय अगाडि, के अलि धेरै नै समय भयो भनौँ न होइन, एक्सन सिकिरहनु भएको कुराहरू पनि हामीले सुनेको हो, तपाईँलाई प्रश्न पनि गरेको, यही चलचित्रको लागि हो कि होइन, अलिकति कन्फ्युजन भयो, त्यो पनि अलिकति क्ल्यारिफाई गरिदिनु न।
होइन, यो कम्प्लिटली डिफ्रेन्ट स्टोरी हो, त्यो अर्को कम्प्लिटली डिफ्रेन्ट स्टोरी हो। त्यो पनि स्क्रिप्टहरू स्टोरीहरू कम्प्लिटली लक भइसक्यो। मैले भने नि, एकचोटि छिरेपछि त अब हल्लिँदै नहल्लिने गरी छिर्ने हो कि म। एकचोटि छिर्न मात्रै गाह्रो हो कि, छिरिसकेपछि त फेरि उयो हो कुरा।
सो रिचाजीलाई पनि सोधौँ न है, कस्तो लागिरहेछ विशेष गरी प्रियङ्काजीको नयाँ अवतार त्यो सुनौँ।
एकदमै प्रोफेसनल, जस्तो प्रियंका छ, पहिल्यैदेखि थियो एज एन एक्टर पनि, उसको सेटमा, मास्टरनीको सेटमा जाँदाखेरि तपाईँलाई फिल हुँदैन थियो कि यो घन्टौँ अगाडि बोलाएर राखिदिने, ड्रेन गराइदिने पहिले एनर्जी एक्टर्सको। ऊ एकदमै, because उसले भोगेर आएको छ नि त, त्यो कारणले त्यो सबै चिज जुन हामीले एज एन एक्टर भोग्यौँ, भोगिरहेका छौँ यो इन्डस्ट्रीमा, त्यो सबै कुरा थिएन उसको सेटमा चाहिँ। सबैभन्दा इन्ट्रेस्टिङ पार्ट मैले उसलाई भन्थेँ पनि, अरूलाई उसले जसरी डिल गरिरहेको थियो हुन्छ नि, एकदमै प्रोफेसनली, मैले भन्थेँ कि because she has been through it, उसलाई थाहा छ नि त के नगर्ने, त्यही भएर उसले गर्न दिन्न यस्ता कुराहरू। स्पेसली आफ्नो एक्टर्सहरूलाई, आफ्नो टेक्निसियन्सहरूलाई एकदमै चिज गरेर राख्ने हुन्छ नि, एकदमै है टेक केयर अफ हर है, ए सोध है के खान्छ, एकदमै वेल टेकन केयर अफ भन्छु म चाहिँ। सो मलाई लाग्छ धेरैजनाले सिक्न पर्ने थियो, उसले खास बोलाउनु पनि पर्ने थियो सेटमा, तर बोलाएन। बट यो चाहिँ हामीले एज अ इन्डस्ट्री नै एकदमै सिक्न पर्ने कुराहरू छन् क्या, किनभने तपाईँहरूलाई पनि थाहा छ नि, घन्टौँ अगाडि ल्याएर राखिदिने, सुटिङै नगरिदिने, अब त्यस्ता कति कुराहरू छ, खानाहरू टाइममा नगरिदिने। उसकोमा चाहिँ ठ्याक्क 1 बजेपछि जेसुकै होस् टक्क ब्रेक, खाना खानुपर्छ, त्यस्तो खालको एकदमै डिसिप्लिन म्यानर्ड इन्भाइरोमेन्ट देखेँ मैले चाहिँ जति दिन पनि मेरो सुट भयो। सो I think मैले अघि पनि भनेँ नि, उसले चाह्यो भने युनिभर्सलाई नै अलाइन गराइदिन्छ क्या। So it's happening for her, so I'm really really happy for her.
जस्तै तपाईँले धेरै समय हुन्छ नि, हरेक समय भनौँ न महिलाको विषयमा बोलि नै रहनु भएको व्यक्ति हो होइन, मास्टरले चाहिँ महिलाको विषयलाई लिएर चाहिँ चर्को आवाज उठाउला कि नउठाउला त्यो चाहिँ सुन्न चाहन्छु।
यो त महिलाको कारणले नै हुने, महिलाको कारणले नै हुने कथा हो, महिला भर्सेस महिला। सो तपाईँले मास्टरनीमा हरेक सेडका महिलाहरू देख्नुहुन्छ, हरेक वर्गका र हरेक उमेरका महिलाहरू देख्नुहुनेछ। मास्टरनी is about that. अघि प्रियंकाले भने जस्तै पोस्टरमा मास्टरनी ऊ भए पनि यति धेरै सपोर्टिङ क्यारेक्टर्सहरू फिमेल हुनुहुन्छ कि तपाईँले अब त्यसको लागि सिनेमा पनि हेर्न परिहाल्यो भदौ 12, एन्ड I'm sure त्योभन्दा अगाडि उसले टिजर ट्रेलरहरू सबै ल्याउने नै छ। सो एक त हेर्नुहोस्, छोरीको नामबाट फिल्म गर्दैछ उसले, Ayanka films, and I'm sure and I request Priyanka, उसले अगाडि पनि अब जति पनि टपिक्समा सिनेमा बनाउँछ, I'm sure female would be quite a center of her universe. So
यो रिचाजी, जस्तो यो पैसा भन्ने चिज छ नि, पैसा खोज्ने बाहनामा चाहिँ परिवारको साथ अधिकांशले छोडेका हुन्छन्, अनि परिवारसँग बस्यो भने चाहिँ तपाईँको चाहिँ पैसा हुँदैन कि होइन।
हजुर। हजुर
यो ध्रुव सत्य जस्तै हो नि त धेरैको हकमा क्या।
हजुर
त्यही भएर कति दाजुभाइहरू चाहिँ बाहिर जानुभएको छ होइन, परिवार छोडेर होइन, फेरि यहाँ बस्यो भने पैसा हुँदैन।
हो हजुर
म के बुझ्न चाहन्छु भने हाम्रो फिल्म इन्डस्ट्री चाहिँ अलिकति कर्टेसी मेन्टेन गर्ने खालको छ क्या, एक अर्काको दुःखमा साथ दिने खालको छ क्या, पैसाभन्दा पनि ठुलो साथ होइन, त्यही साथ भरै होला तपाईँहरू जोडिनु भएको हो।
हो एकदम एकदम
अब यहाँ आउँछ पैसाको कुरो होइन, काम त गरेको छ होइन, प्रियंकाले ल मेरो तर्फबाट तिमीलाई म फ्री गर्छु लिन्न भन्नुभयो कि या प्रियंकाजीले कान्छी नानी होइन अब के भन्नुहुन्छ होइन, छैन भने एकछिन छैन भनेर के भन्नुभयो, दुवैजनाले यस विषयमा उत्तर दिनु है।
होइन, यस्तो
तपाईँ यो फिल्ममा जोडिनु भयो, प्रियंकाजी प्रड्युसर होइन, तपाईँले कसरी सहयोग गर्नुभयो?
भयो, दुई तिनवटा कुरा भयो। एउटा त उसले मलाई अप्रोच गर्दा you're my only choice भनेर गर्यो प्रियंकाले, you my only choice for this character भनेर भनेको थियो मलाई दिमागमा अलरेडी। सो जब मैले उसलाई भेटेर स्टोरी सुने, एकदमै इन्ट्रेस्टिङ लाग्यो होइन। त्यसपछि दुईवटा कुरा भयो। एउटा त पैसाको कुरा डेफिनेटली भयो, किनभने हामी दुवैजना प्रोफेसनल्स हौँ र यो हाम्रो रोजीरोटी हो, cinema is our bread and butter होइन। सो त्यो कारणले गर्दाखेरि मैले त डेफिनेटली पैसाको कुरा गरेँ नि, के छ त बजेट भनेर सोधेँ, त्यो क्यारेक्टरलाई कति बजेट राखेको छौ त भनेर सोधेँ मैले। अनि उसले मलाई त ढुक्क हो भन्ने खालको कुरा गरी। एन्ड then पछि हाम्रो पैसाको कुरा पनि भयो। र मैले उसलाई चाहिँ के कुरामा प्रेसर दिनँ भने मलाई यति नै चाहिन्छ, यति नै हुनुपर्छ, यति दिनमा सेड्युल सकिनै पर्छ भन्ने खालका कुरा भएन। प्रियंकाले मलाई दुईवटा कुरा, मैले प्रियंकालाई दुईवटा कुरामा ट्रस्ट गरेको छु यो फिल्ममा। एउटा, उसले मलाई जति हाली त्यो मेरो एक्सपेक्टेसनभन्दा धेरै नै थियो, सो I'm very thankful. यसमा कुनै अरू प्रड्युसर्स डिरेक्टरसँग कुरा गर्न गए जसरी म यति लिन्छु वा यति दिनुपर्छ भन्ने कुरा भएन हाम्रो। उसलाई मैले क्युआर कोड पठाएँ र 3 चोटिमा पैसा आयो है। अब तपाईँहरूलाई बुझ्नु पनि भयो होला अलिअलि, लिमिट्स त थाहा छ नि कति आउँछ एकचोटिमा होइन, म्याक्स। अनि अर्को कुरा चाहिँ उसले मलाई प्रमिस के गर्यो भने, प्रमिस भन्दा पनि उसले मलाई एउटा के भन्यो भने यसको पार्ट 2 आउँछ,
यो 2 च्याप्टर स्टोरी हो कि यो।
यो दुईवटा च्याप्टर स्टोरी हो जसको सेकेन्डको पनि राइटिङ अलमोस्ट भइसकेको छ, यसको पार्ट 2 आउँछ।
र त्यसमा पनि त हुनैपर्छ भन्ने खालको कुराहरू भएको थियो हाम्रो।
आम मान्छेमा नि त्यो फाइनेन्सियल डिल चाहिँ अलिक गाह्रो हुन्छ क्या। प्रियङ्काजीलाई गाह्रो भयो कि भएन त्यो डिल गर्नलाई क्या, उहाँलाई लिनलाई होइन, त्यो विषयमा चाहिँ
भएन I think, किनभने एउटा कन्सियस चोइस पनि थियो आफ्नो फर्स्ट फिल्ममा to work with the kind of people जोसँग अप्ठ्यारो नहोस् कुनै पनि लेभलमा। त्यो अप्ठ्यारो हुने खालको लेभलमा काम गर्न पहिलो फिल्ममै पऱ्यो भने त यसै पनि, किनभने आफू जति कन्फिडेन्ट भए पनि फर्स्ट फिल्ममा अलिकति प्रेसर हुन्छ कि सबै चिज नौलो हो नि त, पहिलोचोटि गरिरहेको छु, अब घरि के नमिल्ला क्या। सो यो बेलामा चाहिँ जसले पनि आफूलाई सहज लाग्ने कलाकारहरू जो राम्रो हुनुहुन्छ, तर जो आफूसँग सहज हुनुहुन्छ, आफूसँग राम्रो फ्रेन्डसिप हुनुहुन्छ, जोसँग काम गर्दा चाहिँ ल मैले फर्स्ट फिल्ममा चाहिँ यो यो मान्छेसँग काम गर्दा मैले दुःख पाउँदिनँ, मेन शब्द। सो त्यो वेमा पनि हामीले छनौट चाहिँ गरेका हौँ। र टच वुड होइन, जो मेरो कास्ट हुनुहुन्छ, इभन my crew, त्यो भन्छ नि स्मुथ लाइक बटर वेमा मेरो मुभी सक्या हो कि यस्तो राम्रोसँग, लाइक नोट यतिसम्म कि रेन पनि मेरो मुभीमा पेड एक्टर थियो कि, किन मेरो स्टोरी अलिक ग्लुमी खालको, अब मैले भने नि murder mystery suspense thriller, so जुन जुन दिनमा अलिकति कालो बादल आइदियो हुन्थ्यो अँध्यारो टाइपको, एउटा उसको र मेरो डेडली क्लाइम्याक्स सिन थियो होइन, त्यतिखेर पानी नपर्दिएको तर यस्तो कालो भइदिएको लाइक हामीले पैसा तिरेर ल्याएको जस्तो कि। सो उसले भने जस्तै एकदम युनिभर्सले पनि भूमिका खेलिरहनु भएको थियो क्या, हरेक दिन म तँलाई कसरी सहज बनाइदिउँ। अब कुनै कुनै दिन स्कुलको सुटिङहरू छ भने मजाले घाम लाग्दिने होइन, like even the weather was a paid actor जस्तो फिल भएको थियो क्या मलाई। र I think त्यो मेरो कर्म हो जस्तो पनि लाग्छ। मैले मनदेखि एकदमै इमान्दारीको साथ एउटा फुल 100% डेडिकेसन र निष्ठाको साथ एउटा फिल्म बनाउँछु भनेर कर्म गरेपछि सायद सबै तत्त्वहरूले मलाई साथ दिनुभएको जस्तो लाग्छ क्या मलाई, र त्यो एकदम राम्रोसँग सम्पन्न भयो मेरो फिल्म।
प्रमोदजीलाई कास्टिङ गर्नुको रहस्य चाहिँ खोल्नु न।
प्रमोदजी मेरो फर्स्ट चोइस हो। जुन क्यारेक्टरमा तपाईँले प्रमोदजीलाई देख्नुहुन्छ उहाँ इक्वल प्यारलल लिडमा हुनुहुन्छ र अहिले म खुलाउन सक्दिनँ किन उहाँ मेरो फर्स्ट चोइस हुनुहुन्थ्यो र किन उहाँलाई नै मैले सोचेँ। तपाईँले मुभी हेरेपछि थाहा पाउनुहुन्छ यो कुरा चाहिँ, ट्रेलर टिजरमा पनि थाहा पाउनुहुन्छ, इभन अहिले फर्स्ट लुकमा पनि तपाईँले देख्नुभयो उहाँलाई होइन। सो एउटा मेन टसल चाहिँ उहाँको क्यारेक्टरसँग हो मास्टरनीको, र धेरै लेयर्समा त्यो टसलहरू छ र उहाँ एकदम इन्क्रेडिबल एक्टर हुनुहुन्छ। म एकदम ठुलो फ्यान हो प्रमोदजीको, इभन रिचाजीको पनि। त्यसैले पनि उहाँहरू मेरो फिल्ममा हुनैपर्छ भन्ने एउटा फिलिङ थियो र उहाँहरूले यति सजिलै मानिदिनु भयो। सो म त एकदम भाग्यमानी ठानिरहेको छु आफूलाई।
त्यसको लागि त भदौ 12 गते कुर्नै पऱ्यो होइन, कस्तो क्यारेक्टर भन्ने कुरा अलिकति झलक चाहिँ पाइसक्नुभयो यहाँहरूले। अनि रह्यो कुरा प्रियङ्कासितको होइन, I think यो पाँचौँ छैटौँ सातौँ कति नम्बरको फिल्म होला होइन। अनि हमेसा टसल नै हुन्छ उसित मेरो। अनि मैले कहिलेकाहीँ भनी पनि रहन्छु यार कमसेकम एउटा रोमान्टिक फिल्म पनि गर्न पाउन तँसित भनेर होइन, तर थाहा छैन त्यो पाउँछु कि पाउँदैन मैले, बट I enjoyed होइन। प्रियङ्काले जसरी मलाई भनेको थियो फिल्मको बारेमा, I think रामायणको बेलामा पनि उसले मलाई भनेको थियो एउटा फिल्म गर्दैछु टाइम निकालेर राख्नु भनेर। अनि त्यो टाइममा मेरो इन्डिया सुटिङ थियो, म इन्डिया सुटिङ गर्नु गएँ। अनि यसको म्यासेज आइरहन्थ्यो 13 गतेदेखि सुटिङ छ त आइसक्छस् कि आउँदैन, मैले बोलेको छु म आउँछु। सो मैले उता इन्डिया पनि रिक्वेस्ट गरेर उनीहरूले अहिले मैले 50% मात्रै सुटिङ सकेको छु, अझै बाँकी छ। सो यसको लागि मात्रै आएको हो म, अब फेरि म जाँदैछु सुटिङको लागि। अनि जहाँ प्रियङ्का हुन्छ यदि प्रमोदको जरुरत छ भने प्रमोद रहन्छ त्यहाँ, यति चाहिँ हो।
जस्तै यही प्रसङ्गमा म अर्को क्वेसन पनि सोधिहाल्छु होइन। केही समय अगाडि प्रियङ्काजीको, प्रमोदजीलाई नै हो क्वेसन चाहिँ, प्रियङ्काजीको जुन संवाद भाइरल भएको थियो मैंने प्यार नहीं किया इश्क किया है भन्नेवाला होइन, त्यो तपाईँबाट इन्फ्लुएन्स भएको कुराहरू सुनिरहेको थियो। यो फिल्ममा पनि तपाईँले हुन्छ नि डायलग्सहरूमा कतिको हेल्प गर्नुभएको छ त्यो सुन्न चाहन्छु म।
मबाट होइन, यो त जसरी स्क्रिप्ट आएको थियो त्यसमै हामीले काम गरेको छौँ। एउटा पनि मलाई लाग्छ लाइन बनाएको छैन होला हामी, किनभने स्क्रिप्ट वाज सो नाइस होइन, त्यहाँ अलिकति पनि चलाउने ठाउँै थिएन कि। अनि अब सो ह्याप्पी के ओके, सायद यो 14-15 वर्षको टाइम पिरियडमा one of the best script पाएको हो जहाँ मलाई चलाउनुलाई ठाउँ थिएन कि, नत्र म प्रायः आफ्नो डायलगहरू चाहिँ लेखि नै रहेको हुन्छु। र मास्टरनी हो जहाँ मैले छोएको छैन।
प्रियङ्काजी, जस्तै क्राइम थ्रिलर नै किन चुज गर्नुभयो तपाईँले? यो जनरा नै किन?
मलाई एकदमै मनपर्ने जनर हो कि क्राइम थ्रिलर हेर्नलाई पनि, र not just me, I think world wide मैले 3-4वटा सर्वे पनि हेरेको थियो, म्याक्सिमम् पिपल लाइक त्यो सिटमा त्यो अब के हुन्छ अब के हुन्छ भन्ने खालको मुभी। किन मुभी भनेको at the end of the day entertainment हुनुपर्छ क्या मुभीमा। तपाईँ 2-3 घन्टा यदि हलमा जानुहुन्छ भने त्यसले तपाईँलाई यसरी बाँध नपऱ्यो कि तपाईँलाई ओमा गड कहिले सकेला जस्तो पनि होस्, कहिले नसकोस् जस्तो पनि होस्, अहिले तुरुन्तै म फेरि कस्तो खालको मुभी वाचर हो भने नि एकदम थ्रिलर भयो भने म उसलाई यति इरिटेट गर्छु कि बाबा अब के हुन्छ के हुन्छ, उसले मैले पनि हेरेको छैन भनेर भन्छ कि। सो म त्यस्तो खालको दर्शक हो कि मसँग बसेर फिल्म हेर्नु हुँदैन खास प्रायः जस्तो होइन। तर तर मलाई त्यस्तो जनर एकदमै मनपर्ने क्या, त्यो आफ्नो सिटको एजमा बसाइदिने, अब के हुन्छ अब के हुन्छ खालेको। सो जहिले पनि सोच्थेँ क्या, हामीले फर्स्ट फिल्म बनाउँदाखेरि चाहिँ अलिक त्यस्तै खालेको हुनुपर्छ, एकदम थ्रिलर नेक्स्ट लेभल, दुई दुई मिनटमा क्याट एन्ड माउस खालेको चेज, ल अब यसलाई पक्रियो भन्दा भन्दा त्यसलाई नपक्रिने, यसलाई पक्रिने, स्टोरी त्यहाँबाट त्यहाँ घुम्ने। सो त्यो प्रकारको मुभी एकदम इन्जोय गर्ने भएको भएर चाहिँ त्यस्तै नै फर्स्ट अटेम्प्ट गर्न मन लागेर क्राइम थ्रिलरमै हामीले फर्स्ट अटेम्प्ट गऱ्यौँ।
तपाईँको favourite crime thriller movie suggest गर्नु पऱ्यो भने कोबाट, कुन फिल्मबाट चाहिँ एकदमै तपाईँ हुन्छ नि इन्सपायर्ड हुनुहुन्छ क्राइम थ्रिलरमा?
एकदमै धेरै छ, जस्तो उसले पनि भने ठ्याक्क मलाई एकदमै मन परेको मुभी एउटा गन गर्ल हो होइन। त्यसपछि तपाईँ बलिउडमै आउनुहुन्छ भने दृश्यम सिरिज अति बबाल लागेको हो, अन्धाधुन पनि एकदमै बबाल हो, राजी अर्को एकदम बबाल हो, कहानी एकदम धेरै छ क्या, एन्डलेस मुभिजहरू छ होइन। सो यस्तो खालेको इङ्गेजिङ स्टोरी, भुल भुलैयामा घुसेपछि निस्किनै नसक्ने खालेको स्टोरिजहरू चाहिँ मलाई एकदमै मनपर्छ, मेरो फेभरेट जनर हो पनि भन्न मिल्छ यसलाई चाहिँ।
त आयुष्मानजीलाई पनि सोधौँ है। फर्स्ट अफ अल तपाईँलाई पनि कङ्ग्रेचुलेसन्स है। विशेष गरी हामी यो पुरुष प्रधान सोसाइटीमै छौँ, त्योभन्दा फरक नपर्ला होइन, तर तपाईँलाई देख्दाखेरि एकदम खुसी लाग्छ कि सायद सबैजना फिमेललाई चाहिँ एउटा आयुष्मान जस्तो श्रीमान पाए हुन्थ्यो भन्ने पनि हुन्छ होला, जसले चाहिँ आफ्नो श्रीमतीलाई अगाडि बढाउँछ होइन। तपाईँलाई कस्तो महसुस हुन्छ जब तपाईँको श्रीमती हुन्छ नि अगाडि बसिरहेछ र पछाडिबाट एउटा पुरुषले हेर्दाखेरि इन्डियामा जस्तै प्रियंका र निक जोनस जस्तै होइन, यहाँ पनि प्रियंका र आयुष्मान है, कस्तो लाग्छ अलिकति सुनौँ न।
Thank you so much. कस्तो लाग्छ चाहिँ म भन्न सक्दिनँ, तर अघि यहाँले सोध्नुभएको क्वेसन्समा पनि मलाई मेरो आफ्नै एउटा आन्सर पनि आइरहेको थियो। यो क्वेसनको आन्सर दिनु पर्दाखेरि चाहिँ मलाई अघि तपाईँले जसरी भन्नुभयो अलिकति मेल लेड सोसाइटी छ, म आफै एउटा मेल भएर मैले बुझेको चिजहरू एउटा चाहिँ मेरो ममको छोरा र त्यसपछि आएर अहिले म चाहिँ मेरो छोरीको बुवा, त्यो कारणले गर्दाखेरि चाहिँ एउटा पुरुष चाहिँ कस्तो हुनुपर्छ भन्ने चिज चाहिँ मलाई एउटा लेडीले नै र छोरीले नै र मेरो वाइफले नै सिकाएको चिज हो। साथसाथै मेरो बुवाले पनि सिकाउनु भएको हो। धेरै मिडियामा आउनुहुन्न, त्यही कारणले गर्दाखेरि पनि यहाँहरूले चिन्नुहुन्न, तर मेरो एउटा पारिवारिक एउटा जस्तो थियो त्यसैबाट मैले सिकेर आएको हो। र बाहिरतिर जस्तो जे भए पनि आफ्नो घरमा चाहिँ हाम्रो सबै सदस्यले चाहिँ आफ्नो मन पनि र दिमाग पनि राम्रो ठाउँमा हुनुपर्छ भनेर हामीलाई हुर्काउनु भयो। त्यही कारणले गर्दाखेरि अहिले पनि जोसँग पनि मैले सङ्गत गर्छु, चाहे त्यो पुरुषै होस् या त महिला होस्, सबैलाई माया नै दिने र अगाडि बढ्न मन छ। अब स्पेसली आफ्नै मान्छेहरू भइसकेपछि चाहिँ हेल्प गर्ने र पुस गर्ने र अझै माया बढाउने मात्र भनेर मलाई सिकाउनु भएको छ। अनि त्यही नै हो अहिले पनि आएर मैले प्र्याक्टिस गरिरहेको। यो मास्टरनी फिल्ममा उयो लडिरहेको मान्छे चाहिँ मै हो। अनि त्यही कारणले गर्दाखेरि प्रियङ्कालाई अगाडि बढाउनको लागि चाहे म लड्नै पऱ्यो भने पनि म लड्न तयार छु।
Thank you so much, धेरै धेरै धन्यवाद। एउटा लास्टमा अलिक मजासँगले आज कार्यक्रम इन्ड गरौँ न। जहिले पनि कार्यक्रमको इन्ड गऱ्यो भने चलचित्रको टिमले, प्रड्युसरले सबैजनालाई धन्यवाद दिएर इन्ड गर्नुपर्छ भन्ने ट्रेन्ड छ कि मास्टरनी हो नि त फिल्म। यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म गायक दुर्गेश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you. सम्पूर्ण अब अग्रज हुनुहुन्छ, हामीले जो हिजोको दिनमा भिसिआर बोकेर टिभी लाएर उहाँहरूको फिल्महरू हेरेर आदरणीय अग्रजहरू हुनुहुन्छ, उहाँलाई चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी मिडियामा सम्पूर्ण मिडिया पत्रकार मित्रहरू र त्यसै गरी मास्टरनी टिमको होल टिमलाई, मम्मीहरू हुनुहुन्छ, सबैजनालाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। मास्टरनी अब टिजर हेर्न त पाएन मैले, अलि ढिला भएको हुनाले फेरि प्ले हुन्छ, तर म आँखा चिम्लेर विश्वास छ कि प्रियङ्काले नराम्रो त बनाउँदै बनाएको छैन, त्यही भएर यो मास्टरनीले चाहिँ दुश्मन हेरेको हेरे बनाउनेछ। Thank you so much, all the best सम्पूर्ण master team. Thank you.
Thank you Durgesh, धेरै धेरै धन्यवाद। यो झन्डै हामीले
म यसरी इभेन्टहरूमा आएको छु होइन, तर समहाउ आफ्नै इभेन्ट हुँदा चाहिँ कस्तो हातहरू खुट्टाहरू काम्दो रहेछ कि, मेरो कामिरहेछ अहिले, तपाईँहरूले देख्नु भएको छ कि छैन होइन। सो यसलाई म नर्भसनेस भन्दिनँ, तर 20 years into this industry and finally I'm giving back जस्तो फिल भइरहेछ क्या आज। I'm finally giving back and making a film. So मेरो लागि चाहिँ एउटा ह्युज डे हो आज, ह्युज डे हो to give back to this industry. As a producer आयङ्का फिल्मसलाई establish गरेर हाम्रो फर्स्ट फिचर आज अनाउन्स गर्न पाउँदाखेरि चाहिँ this is definitely going to be त्यो हामीले कहिलेकाहीँ सुन्छौँ नि त, मान्छे मर्ने बेलामा 7 सेकेन्डमा ब्रेनले सबै चिज रिप्ले गर्छ भन्दाखेरि I think this is going to be one of those days that is also going to be replayed when I have that day, होइन? सो जतिजनाले पनि आज साथ दिनुभएको छ त्यसको I have no words to describe how important this day to me and how important your presence means to me today. So thank you so much for being here today. र क्याबिनेट दाइले भन्नुभएको जस्तै यो स्टोरी चाहिँ मेरो दिमागमा धेरै पहिलादेखि थियो, बनाउँछु बनाउँछु भन्ने एउटा आइडिया थियो, कन्सेप्ट बसिरहेको थियो। तर ठ्याक्क जुर्ने बेलामा चाहिँ यस्तोसँग जुर्दो रहेछ भन्ने कुरा पनि मैले बिलिभ गरेँ क्या। The power of timing and when the universe hands it to you, सबै टक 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 मिलाएरै ह्यान्ड ओभर हुने रहेछ। सो ठ्याक्क त्यो टाइमिङ आएको जस्तो लाग्यो। 2026को बिगिनिङबाटै हामी प्रीमा, स्टोरीमा, स्क्रिप्टमा बस्न थाल्यौँ। अब 2083को बिगिनिङमा पोस्ट प्रोडक्सनको काम स्टार्ट भइरहेको छ। So I hope the English New Year and the Nepali New इयरले चाहिँ एकदमै कृपा गरोस् आइङ्का फिल्मसलाई र यो प्रोडक्सनलाई। हामीले हाम्रो साइडबाट the best of the best काम गरेका छौँ। The best of the best team हुनुहुन्छ मसँग, कास्ट एन्ड क्रु, जसले चाहिँ एक वचनमै मलाई यति आशीर्वाद माया दिनुभयो कि ए तिमीहरूले फिल्म बनाउने भइहाल्छ नि खालिको रेस्पोन्स पाएँ मैले। अनि त्यो चाहिँ पक्कै पनि मैले कमाएको माया हो जस्तो लाग्यो यो 20 वर्षमा जुन मैले काम गर्दै आइरहेको छु। सो अगेन अब बोल्यो भने त आज बोलेको बोलै हुन्छ होला, because my thoughts are all over the place, होइन, एज you can C. तर genuinely thank you so much to everyone. Thank you so much क्याबे दाई for also believing in our dream and investing. उहाँको first time investment in a film हो र लास्ट टाइम चाहिँ होइन पक्कै पनि, होइन? This is just the beginning for him as well. So thank you everybody for being here today. It means a lot to us to have you with us here. र यो एउटा जस्ट स्टार्ट हो, this is the first look. र यति चाहिँ म तपाईँहरूलाई प्रमिस गर्छु, यति मेहनत गरेर, यति जिउ ज्यान हड्डी पसिना खियाएर यो फिल्म बनाएको छु, तपाईँहरू डिसपोइन्ट चाहिँ डेफिनेटली हुनु हुँदैन, यति चाहिँ म भन्छु। Thank you so much everyone.
यो डाइरेक्टरको विषयमा चाहिँ अलिकति रमाइलो कुरा गर्छु। अहिले भर्खरै डाइरेक्टर चाहिँ बागडोग्रा एयरपोर्टमा छ, हिजो गुवाहाटी पुगेछन्। यो के भगवान्ले के जुराएको, सुरु सुरुमा त मलाई ठग्ने हो कि जस्तो पनि लाग्यो। यो डाइरेक्टरसँग ह्यारीको प्यारीकोमा गएर भेट भएको है, तैँले इन्डियनसँग मिलेर कार्यक्रम फिल्म बनाउन लागेको छस्, डुबौला पनि भने, यतिसम्म भने हार्ड डिस्क पुरै नदिनु, यतै राख्नु पनि भने, के हो के हो जेसुकै होस् भने मैले। यो अहिले मभन्दा दाइ हो, 65 वर्ष जति भयो, खाँदा नि खाँदैन, सुत्दा नि सुत्दैन। हामीले भन्यो यो त चाँडै मर्छ है क्या पनि भन्यो सुटिङमा। म के भएको मलाई थाहा छैन, यो मर्छ। मसँग यहाँ मोबाइलमा भए जतिको प्राय एडिटेड सर्ट सुटिङ सबै छ, मास्टरनीको सुटिङ गर्छ, मलाई पठाउँछ दादा आइसक्यो भन्छ, मलाई दादा भन्छ। फेरि बेलुका आउँछ, फेरि मलाई पठाउँछ प्रियङ्काजी खुसी भन्छ। अब खुसी कि नै मजा के पत्ता आयो भन्छु कि म चाहिँ फेरि। अनि काम गरिरहेको छ। अहिले भर्खरै म फोन गरेको थिएँ मलाई, ऊ बम्बई जाँदैछ र एउटा ठुलो प्रोजेक्ट गर्दैछु भनिरहेको छ। दादा मैं कल बम्बई पहुँचूंगा, सुबह आपको मैं बडा न्युज दिउँगा भनेर चाहिँ के दिन्छ थाहा छैन। अनि उसलाई अहिले अरू सिनेमाको पनि कुरा आइरहेको छ। मलाई पनि हिजो पनि एक दुईजनाले भन्नुभएको थियो तपाईँ डाइरेक्टरसँग काम गर्नुभयो एकदम मजाले काम गर्छ भनेपछि मैले के भने अब धेरै नेपाल नबस, यो 15 दिनमा 20 दिनमा 18 दिनमा सिधै डाइरेक्टर काम छैन यहाँ होइन। सिनेमा भने त 20 दिन 50 दिन 2 महिना लाउनुपर्छ भन्ने हुन्छ। अब यहाँ चाँडै सिद्ध्यायो भने यो काम नभएर यता आएर भन्ने हुन्छ। त्यसकारण तिमी जाऊ अब उतै बस, बरु हामीलाई उता बोलाऊ भने मैले। अनि मैले आइएम जितबहादुर गर्दाखेरि चाहिँ भारतीय डाइरेक्टर होइन, त्यसलाई चाहिँ अलिकति रेस्पेक्ट पनि दिनु पऱ्यो। अहिले बिरामी बिरामी थियो, रुगाखोकी लागेको थियो, चिसो थियो त्यतिखेर एकदमै। अनि एउटा कुर्सी पनि दिनु भनेर एउटा थर्मसमा तातो पानी हालेर अदुवा सदुवाको पानी सानी दिएको, कहाँ त्यसलाई झन्डै मारेछ, मै नै बैठुङ्गा उधर जाऊ भनेर। त्यहाँ सुटिङ हुँदा कोही बोल्नै नआउँदो रहेछ, मारामार यति धेरै झगडा गर्ने उसको टिम छ नि, तर बङ्गालीमा झगडा गर्दै हामी बुझ्दै बुझ्दैन थियो। अनि यति कराउने यति म पागलै हुन्छु भन्थ्यो, नभन्दै वास्तवमै पागलै हो त्यो मान्छे। पागलले नि यसरी काम गर्छ, सत्यले गर्दैन। नभन्दै म हाम्रो मेरो त सिम्पल विषय थियो, उसले त मलाई 12 दिनमै खत्तम गरिदिन्छ भन्छु, म पत्याउँदै पत्याउँदिनँ। नभन्दै हाम्रो 15 दिन पनि 2 दिन त हामीले अलिक ब्रेक गऱ्यौँ, उसले सक्यो। अनि यो मास्टरनीको बेला आयो, मैले मास्टरनी त अब यत्रो निर्माताजीहरू जोडिया, ए भाइ यसमा बजेट हे टाइम लो भन्छु, नहीं दादाजी नहीं लगेगा भन्छ, 1 महिना त लो पैसा है खर्च गरे भन्छु म, मेरा जैसा नहीं है भन्छु म होइन। नहीं नहीं दादाजी नहीं नहीं नहीं, मैंने उनको 20 दिन बोलाऊँ 15 में खत्म कर दूंगा भनौँ। 15मा हुँदैन भने नभन्दै 16 दिन 17 दिनमा त प्याकअपै गऱ्यो। र अनि मैले मेरो सिनेमामा पनि यस्ता कलाकारहरू हुनुहुन्छ, सबैले साथ दिनुभएको छ, केही सरप्राइजहरू। अनि मैले ल्याएको देखेर उसले मलाई भन्थ्यो कि तेरो कस्तो रिलेसन राम्रो रहेछ, यत्रो यत्रो कलाकार लिएर आइस, सबैसँग रिलेसन राम्रो, सबैले साथ दियो भन्ने बित्तिकै आइदियो, एकदम दिग्गज कलाकारहरू भन्थ्यो। पछि प्रियङ्काजीले सबैलाई बोलाएर देखेर त तेरो नै तेरा से बात है प्रियङ्का भन्न थाल्यो। इतना आर्टिस्ट बोलाया, इतना स्पोन्सर है, अनि फिल्म कति मिनट जान्छ, कति समयको हुन्छ भनेको 3 घन्टा जाएगा दादाजी भने के हो नि, 15 मिनट त प्रियङ्का स्पोन्सरले आइए भन्छ। अनि यति हाँसाउँछ, एकदमै रमाइलो टिम छ उसको। र मैले उसले आइएम जितबहादुर गर्दाखेरि वर्षाजी प्रियङ्काजीसँग काम गर्दा यति खुसी भयो, प्रियङ्काजीको काम देखेर यस्तो खुसी भयो। हामीले 2 दिन बाराही होटलमा गरेका थियौँ भने एक दिन हाम्रो बसन्तपुरमा सुटिङ थियो, गाना बिहान एउटा सिन सकेर गाना सिद्ध्याउँछु भन्छ 4 बजीसम्ममा सिद्ध्याउँछु भनेको छ। मलाई त खुसी लागेको छ, म त पहिलोचोटि प्रड्युसर भएको, दिलीप देखेको डाइलगै बिर्सन्छु, फेरि के पऱ्यो भन्छ भने त कहाँबाट अभिनय गर्नु, ए दिलीप उता जाऊ न अनि म एक्टिङ गर्छु भन्ने हो, के पर्ने हो भनेर तनाव होइन। अनि त्यहाँबाट प्रियङ्काजी हिँडिसक्नुभयो भन्नुहुन्छ, मेरो सिन सिद्धिसक्यो, न आज गीत नसिद्धिने हो, एक दिनको पर्मिसन लिएको छ, अर्को दिन के हो तनाव। ह्यात्तेरी प्रियङ्काजी पनि कस्तो ढिलो हिँड्यो भनेको छ, आछिन हँ दादाजी प्रियङ्काको मत कहिए अच्छा एक्ट्रेस है, 1 घन्टा ढिला हो कोही बात मैं संभालूंगा, वो अच्छी है, क्या क्या परफर्म किया देखो, परफर्म देखो भन्छ। ऊ फ्यान भइसकेको छ, मलाई थाहै छैन। अनि म डबिङको लागि बम्बई जाँदाखेरि मलाई राति उसले राति 12 बजे भन्यो, म त तँलाई एउटा कुरा भन्छु के भने म प्रियङ्काजीको फिल्म गर्नेमै मेरो यस्तो कुरा भयो यस्तो भयो भनेपछि मलाई यति खुसी लाग्यो र एकदमै राम्रो राइट कुरा गरिस् तैँले, राम्रो फिल्म बनाइदिनु, त्यही हो भनेर भनेको थिएँ। नभने आज मलाई जहाँसम्म लाग्छ यो असाध्यै फरक र एकदमै इमोसनल एकदमै सस्पेन्स मुभी बनेको छ। प्रियङ्काजीले मुभी बनाउनलाई कुनै कसर राख्नु भएको छैन आयुषजी र प्रियङ्काजीले, र म पनि एउटा सानो यसको पार्ट हुन पाएकोमा मलाई एकदम खुसी छ। यो फिल्मको म पूर्ण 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 सफलताको कामना गर्न चाहन्छु। र मैले एक वचन भन्ने बित्तिकै यो प्रियंका कार्की र मेरो भगवान्ले पहिले के लेख्नु भएको थियो होला जस्तो लाग्छ। हामी यति नजिक छौँ। मैले मन्दिर कमेडी क्लबमा एकताल ट्राई चाहिँ ठोकाउँ त भनेर गएर घर गएर भने अप्ठ्यारो गरेर मान्नुहुन्छ होला भने त ए भइहाल्छ नि दाइ, कहिलेदेखि सुटिङ भनिदिनुहोस् सिद्धिको होइन। अनि यो फिल्म बनाउनलाई फिल्ममा पनि प्रियङ्काजी भनेको ल ल कहाँ आउने भने ए आउनु आउने ल आउनु भनेको कति लेख्नु भने जति लेख्ने लेख्नुहोस् भन्नु, लेख्नै परेन। त्यसरी मलाई साथ दिनुभएको छ। आइएम जितबहादुरमा यस्तो राम्रो रोल गर्नुभएको छ, यति राम्री देखिनु भएको छ, कुरा नगरौँ। कहाँ डाइरेक्टरले त यताउता कुरा गरेर माघमा त्यस्तो जाडोमा सुटिङ छ, स्विमिङ गर्ने नि बनाइसकेछ, करेगी करेगी उता करेगी भन्छ, बा हुँदैन त्यस्तो जाडोमा कहाँ हुन्छ भने मैले नै। त्यही भएर यो आइएम जितबहादुरको डाइरेक्टरले यो बनायो, म एकदमै खुसी छु। सबै टिमलाई धेरै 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 शुभकामना। प्रियङ्काजी, मैले केही एक्ट्रेसहरूलाई जो मसँग नयाँ गर्नेहरू अभिनय गर्न आउने एकदम दिग्गज कलाकारहरू नयाँ आउँदाखेरि मैले भने तिमीहरू हिरोइन हुन्छौ भने दुईवटा तिनवटा लेडिजलाई फलो गर्नु, प्रियङ्काजीलाई, दिपा दिदीलाई, निरुताजीलाई, रिचाजीलाई, किनभने उहाँहरूको सङ्घर्ष, उहाँहरूको त्याग बलिदान, उहाँहरूको काम कसरी आफूलाई फिट राख्ने, कसरी आफूलाई गर्ने भन्ने कुरा उहाँहरूबाट सिक्नुपर्छ भन्छु म। वास्तवमै उहाँहरू एउटा हाम्रो लागि विद्यालय नै हो, एउटा कलाकारको लागि। Wish you all the best. सबै टिमलाई ब्लकबस्टर मुभी होस्, जय मास्टरनी, मास्टरनी पछि अर्को ड्राइभरनी पनि बनोस् भन्ने कामना गर्न चाहन्छु। Thank you.
धन्यवाद सम्पूर्णलाई नमस्कार अनि नववर्ष 2083 सालको शुभकामना पनि छ। आजको यो खुसी सबै जित दाइले सबै भनिसकिहाल्नुभयो हाम्रो यताभित्रको कुरो। मास्टरनीको पोस्टर टिजर हेरिसक्नु भएको छ। मैले पनि फर्स्ट टाइम फोन आयो अनि पछि कसको फिल्म भनेको प्रियंका कार्की, ए म आइहाल्छु नि भर्खरै भनेर अनि दिलीपजीले भनेको ठाउँमा गएर भेटेँ र मैले उहाँको त्यो जुन कुरा सुने जति टाइम दिएर, ओहो यो त पैसा नलिई पनि गर्नुपर्ने खालको फिल्म रहेछ भन्ने भएको थियो। पैसा पनि दिनुभयो, धन्यवाद। अब त्योभन्दा धेरै केही बोल्नु पर्दैन। बाँकी फिल्म अब अनि मलाई पहिला पनि डर लाग्थ्यो कहिलेकाहीँ सिनियर कलाकारसँग काम गर्न डराइ डराइ नै गर्ने हो। यहाँ त झन् डाइरेक्टर पनि इन्डियन हुनुहुँदो रहेछ, कसरी गर्ने त एक्टिङ झन् बिर्सेला जस्तो भएको थियो। प्रमोद दाई रिचा दिदीसँग सिन हुँदा ओहो भएको थियो। पछि उहाँसँग काम गरेपछि नयाँ एउटा हाम्रो यो चलचित्र जोड्नेको लागि हुन त हामीले धेरै फिल्म गर्न पाएको छैनौँ, 4-5वटा फिल्म गरेँ, तर यो अलिक बिल्कुल फरक रमाइलो मजाक हामीले पनि केही सिक्न पायौँ। Thank you so much हाम्रो घोषजी सरलाई, त्यस्तो पनि डाइरेक्टर हुँदो रहेछन् भन्ने फिल भयो। यति भन्दै हाम्रो प्रियंका कार्की जोशीज्यूलाई र हाम्रो मेरो एकदमै बोल्न पनि डर लाग्थ्यो मलाई, आयुष्मान दादा भन्छ है, उहाँसँग बोल्न डर लाग्थ्यो, फर्स्ट टाइम गर्दा डाइरेक्ट नमस्कार गर्ने कि नगर्ने पनि भएको थियो। गर्छु एकचोटि जे भयो भने प्रोड्युसरको आफ्नै मान्छे भने उहाँ पनि प्रोड्युसर हुनुहुँदो रहेछ, आज थाहा पाइयो। त्यहाँ चाहिँ कहिले भन्नु भएन त्यस्तो फिल। एकदमै heartily thank you so much, एकदम माया गरेर सेटभरि। अनि सानदाई सबैलाई एकदमै नमस्कार छ। हजुर पनि अब हुनुहुँदो रहेछ, आज थाहा पाएँ, एकदम ढोक दिएँ। अनि हजुरहरूलाई यो मास्टरनीलाई एकदम ब्लकबस्टर बनाएर अर्को वर्ष अर्को ब्लकबस्टर हान्ने पैसा कमाएर अगाडि बढ्छ भने। अनि आमाहरूलाई पनि एकदम सेवा ढोक, बाबा पनि आउनुभएको छ, सबैलाई, आइकालाई पनि एकदमै सेवा ढोक, उसकै नामबाट यो फिल्म बनिरहेको छ, के अरे ब्यानरबाट। सबैलाई यति भन्दै thank you so much. तपाईँहरूको पनि फलोस् फुलोस्। अब बेलुका रात परिसक्यो, धेरै बोलेर काम छैन। अगाडि।
सुनेर नयाँहरूलाई पनि अपर्च्युनिटी दिएको छ, जुन चाहिँ आफैमा एकदमै सुन्दर पक्ष हो सिनेमा मेकिङको। Keep doing that. And तपाईँहरूले हेरिहाल्नुभयो teaser, it's bang on. I'm really, म आफै एक्टर हो यो फिल्ममा and one of the very important character that I am doing in this film. I'm really looking forward to Masterni. र भदौ 12 गते म नाम नलिकन भन्छु, मेरो अर्को पनि सिनेमा आउँदैछ, because आज हामी मास्टरनीको मात्र कुरा गर्छौँ। तर अब चाहिँ अलिकति डर त्रास हुने भयो। तर एकदम धेरै कङ्ग्रेचुलेसन सबैजनालाई। I think प्रियङ्कालाई सबैको ब्लेसिङ्स छ, सबैको साथ छ, सपोर्ट छ, माया छ सबैभन्दा धेरै त, especially from the audience. They really, really loved what she's done so far, what Ayush has done so far, and मलाई लाग्छ Masterni will definitely be one of the biggest blockbuster of 2026 with all your blessings. Thank you.
Thank you so much. अब सुन्छौँ हामी सिनेमा। म के भन्दै थिएँ, विशा दिदीको यही हो क्या डिस्टर्ब गर्ने नि बिचमा बानी, आफ्नो पालो स्क्रिप्ट सकिए पछाडि अर्कोलाई दिने हो क्या दिदी, बिचमा स्क्रिप्ट सम्झिने होइन। चलचित्रलाई कसरी सुपरहिट बनाउने भन्ने आइडिया भयो कि र के मन्त्र दिनुभयो अब मास्टरनीलाई? यो चलचित्रमा दिपाश्री निरौला हुनुहुन्छ। अब सुन्छौँ हामी दिपाश्री निरौला।
Thank you Madan. सबैलाई नमस्कार, शुभकामना 2083को। र यो इन्डस्ट्रीलाई माया गरेर यो इन्डस्ट्रीमा पनि केही हुन्छ भनेर आउनुभएको क्याबिनेट दाईलाई स्वागत गर्न चाहन्छु। स्पेसली आयङ्का फिल्म्समा आज पिङ्कुले आयुषले सबै कुरा भनिसक्दाखेरि मलाई के लाग्छ भने ब्लकबस्टर भनेको चाहिँ दर्शकले बनाउने हो, हामीले त कर्म गर्ने हो। तर आज म यो कर्म गरिराख्दाखेरि आज मैले त सोचिरहेको थिएँ हाम्रो फिल्ममा मात्रै ढ्याङढ्याङ आउँछ होला जस्तो लागिरहेको थियो। आज यहीँ एनाउन्स भयो, हामी यहीँ आइहाल्यौँ, केही छैन। तर पनि किनभने पिङ्कुको लागि जे पनि रेडी छ क्या, हामी जे पनि हाजिर भन्ने भने जस्तै, एस मिस भने जस्तै, एस मास्टर नि भने जस्तै त्यो हो। र मलाई चाहिँ के लाग्छ भने पिङ्कु बाँचेकै यो इन्डस्ट्रीको लागि हो। चलचित्र क्षेत्रमै ऊ बाँच्छ, ऊ रुन्छ, कराउँछ, उतार चढाव भोग्छ, जे गर्छ यही इन्डस्ट्रीको लागि गर्छ क्या। त्यस्तो मान्छेले चलचित्र बनाएको छ भनेपछि म त ढुक्क छु भदौ 12को लागि। र मलाई यो निर्ताजी, ब्युटिफुल निर्ताजीले मात्रै बुझ्नुभयो जस्तो छ पुरा। ओके, केही छैन। फिल्म भनेको चाहिँ मनले बनाउने फिल्म हो होइन, इमेजिन हो होइन फिल्म बनाए। तर फिल्म मनले बनाइराख्दाखेरि त्यहाँ सबै कुरा जोडिन्छ क्या, आफ्नो साथीहरू जोडिन्छ, उसले हामीलाई सम्झ्यो। यो फिल्म वास्तवमा यो इन्डस्ट्रीमा चाहिँ एकले अर्कालाई हातेमालो गर्दै, डोर्याउँदै अगाडि बढाउँदै हिँड्यो भने चाहिँ फिल्म अब कति सक्सेस हुन्छ थाहा छैन, तर एउटा परिवार चाहिँ पाइन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। र पिङ्कु हाम्रो पारिवारिक सदस्य हो, हाम्रो आमा सरस्वती मुभी छक्का पन्जा समूहकै ऊ पारिवारिक सदस्य हो। र आज म आयङ्कासँग पनि पारिवारिक सम्बन्ध गाँसिरहेको छु, त्यो पनि मलाई फिल भइरहेछ। सबैजनालाई यहाँ उपस्थित सबैजनालाई नमस्कार र खुसी लागिरहेछ। पिङ्कुले अब अर्को फिल्म पनि चाँडै एनाउन्स गर्छ होला, किन यति एनर्जेटिक मान्छेले त बस्दै बस्दैन क्या चुप्प लागेर, त्यो जस्तो मलाई फिल भइरहेछ। कस्तो के खाएर जन्माउनु भयो आमा बुवा यस्तो छोरीलाई, त्यस्तो पनि भइरहेछ मलाई। किनभने यति एनर्जी छ, ऊ ढल्छ होइन, कहिलेकाहीँ न्युज सुनिरहेको हुन्छ, प्रियंका त काम गर्दा गर्दै ढलिरे नि भनेर सुनिरहेको हुन्छ, तपाईँ उठेर ऊ नाचिरहनु भ्याइसकेको हुन्छ। पूर्व पश्चिम रेलमा यस्तो धेरै गर्मी थियो होइन, पूर्व पश्चिम रेलमा यति धेरै गर्मी थियो त्यो तपाईँको नारायणघाटमा नवलपरासीमा तातो घाम, त्योमाथि बालुवा, त्यहाँ नाच्नुपर्ने खाली खुट्टा, प्रियंका ढलेरै ढलेरै भनेर भन्छ होइन, ए ढलेको छैन ढलेको छैन म नाच्छु भनेर नाच्ने क्या। भनेपछि ऊ बाँच्छ नि यही इन्डस्ट्रीको लागि के। त्यसकारण त्यस्तो मान्छेले बनाएको चलचित्र हो।
म चाहिँ ढुक्क छु। मेरो दर्शकहरूलाई पनि म त्यही भन्न चाहन्छु कि मास्टरनी एकदमै राम्रो चलचित्र बनेको छ। म चाहिँ विश्वस्त छु, हजुरहरू चाहिँ भदौ 12 गते विश्वस्त हुनु। हस्, thank you, सबैलाई बधाई।